हाम्रो यस ग्राउन्डको दाहिनेतर्फ केक काट्ने कार्यक्रम भइरहेको छ, जसमा नवजित कुण्डु, हाम्रो होम टुरिज्म कम्पनीका डाइरेक्टर फ्रम सिलगढी, त्यस्तो प्रकारले Mister Khagendra Gurung, President, Gurung Development and Cultural Board.
र यस उत्सवलाई म मेरो पक्षबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा मुख्य अतिथि तकदाह टिस्टाभेल्ली समष्टिका सभापति साथी ढेन्डु पाखरिङज्यू जो यहाँ हुनुहुन्थ्यो अनि उहाँ सानो कामले बाहिर जानुभएको छ, सायद फेरि केही क्षण पछाडि उहाँ आउने उहाँले वचन दिनुभएको छ। र यसरी नै उपसभापति हाम्रा यहाँ सरलाई म यहाँ देखिरहेको छु, गोर्खा जनमुक्ति मोर्चा तकदाह टिस्टाभेल्ली समष्टिका उपसभापति छ। अनि यसरी नै युवा मोर्चाका हाम्रा भाइहरू अनि समष्टि स्तरीय अनि महकुमा स्तरीय विभिन्न पदाधिकारीहरू गोर्खा जनमुक्ति मोर्चाका, अनि विशेष गरी आजको यस कार्यक्रमका सभापति साथी बबिन लेप्चा, सचिव भाइ सङ्गम थापा अनि।
विपनी बनिहाल्यो बिरानी सपना। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको बेचैगो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम माथिको बेचैगो। नारे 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 दिरे नारे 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 ना।
खाना खाइसकेपछि यसै मञ्चमा आएर उहाँहरू पनि विराजमान हुनेछन्।
आज जुन चाहिँ एउटा के अरे टुरिस्ट फेस्टिभल यहाँ त तपाईँको रङ्गलीमा मनाइरहेछ भने है, आज तपाईँहरूको हामीले एउटा हेल्थ क्याम्प पनि देख्यौँ।
त्यस्तै प्रकारले जति पनि हाम्रा स्वयंसेवक भाइहरू छन्, उहाँहरूले पनि यी सम्पूर्ण महानुभावहरूलाई खाना
यो कति मतलब यहाँ को को चाहिँ आएर तपाईँको सुगरहरू के के चाहिँ चेक गरिरहेको?
हजुर नमस्ते, हामी तकदाह बिपिएससी टिमबाट हामी सबैजना आएको छु।
खाए पश्चात यहाँ यस ग्राउन्डमा ल्याइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु।
मेरो साथ मेरो अरू मेरो कार्यकर्ताहरू, मेरो एनएम बहिनीहरू, मेरो अरू को-वर्करहरू सबै हुनुहुन्छ।
र त्यस्तै प्रकारले यस कार्यक्रमको जुन यो मैदान छ, यो मैदानको हरेकतिर राखिएको स्टलहरूमा पनि तपाईँहरू कृपया गरी भिजिट गरिदिनुहोस्, किनभने ती स्टल राख्ने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले दुःख गरेर मेहनत गरेर
आज हाम्रो यो यहाँनिर चाहिँ हामीले ऱ्याट टेस्ट गऱ्यौँ अनि सुगर टेस्ट पनि गऱ्यौँ है। अनि त्यो सँगसँगै हामीले अरू मेडिसिनहरू पनि बाँड्यौँ। आज हाम्रो ऱ्याट टेस्ट चाहिँ हाम्रो 16वटा भयो, त्यसमा चाहिँ सबै नेगेटिभै आयो। अनि सुगर टेस्ट
टोटल कतिजनाले ऱ्याट टेस्ट गरेको?
तपाईँहरूलाई केही कुरो बताउँछु, केही कुरो देखाउँछु, केही कुरा सूचना दिन्छु भन्ने हिसाबले उहाँहरूले स्टल राखिएको छ।
16वटा नै गरेको थियो टेस्ट, 16वटा टेस्ट गरेको थियो, 16वटा नै नेगेटिभ भयो। अनि सुगर टेस्ट र सुगर टेस्ट पनि गरेको थियो।
तसर्थ तपाईँहरू त्यो स्टलमा गएर भिजिट गरेर त्यहाँ राखिएको कुराहरूलाई हेरेर त्यसको बारेमा तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ।
सुगर टेस्टमा चाहिँ हाम्रो 6जनाले सुगर टेस्ट गऱ्यौँ र अरू अन्य जति पनि अब कसैलाई सर्दी खोकीहरू आएको, ज्वरोहरू आएको, अनि अरू के के बिरामीहरू जसो जसका, अनि कतिजना ओल्ड एजकोहरू आउनुभएको थियो, विक भएकोहरू, उनीहरूलाई भिटामिनहरू माग्नुभयो है, उनीहरू सबैलाई दियौँ।
किनभने एउटा मौका हो जहाँ थुप्रै थुप्रै स्टलहरू राखिएका छन्। जुन स्टलहरूमा तपाईँहरूले बाँस कला प्रदर्शनी देख्न सक्नुहुनेछ, बाँसले बनेको कला
हाम्रो टोटल पेसेन्ट डल्लै गरेर चाहिँ हाम्रो कति अहिले 50+ चाहिँ भयो। त्यो चाहिँ
यो अहिले के के मेडिसिनहरू राख्नु भयो?
आर्टहरू त्यहाँ देख्न सक्नुहुनेछ।
मेडिसिनहरू चाहिँ हामीले यहाँनिर विशेष अरू जे जे इम्पोर्टेन्ट चाहिने जुन चाहिँ छ हामीलाई मेन चाहिँ अब अहिले जुन चाहिँ सर्दी खोकीको लागि चाहिन्छ होइन, एजिथ्रोमाइसिनहरू भन्छ, एन्टिबायोटिक जति पनि छ एन्टिबायोटिक छ, अनि अरू चाहिँ जुन चाहिँ भिटामिनहरू छ होइन, क्याल्सियमहरू ल्याइदिएको छ, नानीहरूको लागि सिरपहरू, पिसिएम सिरपहरू ल्याइदिएको छ, त्यस्तोहरू ल्याइदिएको छ।
पर्यटन सूचना केन्द्र अर्थात् पर्यटन विषयमा तपाईँहरूलाई कुनै सूचना चाहियो भने तपाईँहरूले त्यस स्टलमा गएर तपाईँहरूले खोज तलास गर्न सक्नुहुनेछ। त्यस्तै प्रकारले स्थानीय वस्तु प्रदर्शनी, यहाँ भएको लोकल चिजहरूलाई लिएर लोकल चिजहरू बनिएको चिजहरूलाई त्यहाँनिर प्रदर्शनको रूपमा राखिएको छ।
हजुर ढेन्डुपजी, अहिले अब हामीले एउटा सुन्दैछौँ जस्तो अब आज एउटा ठुलो कार्यक्रम भयो है, जसमा तपाईँको पर्यटक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासक तपाईँको टिस्टाभेल्ली तकदाह टिस्टाभेल्ली लिएर गऱ्यो है, तपाईँ एकदम आक्रोश हुनुभएको देखेँ, यसमा अलिक के छ?
र सबैभन्दा पहिला तपाईँहरूलाई नमस्कार। र हेर्नुहोस्, यो आज म जुन एउटा है एउटा आवेशमा आएँ र यो एउटा भन्छ नि यो खुसीको लहरमा आएको, किन भन्दा आज भन्दाखेरि है मैले तपाईँहरूले सुन्नुभयो र आज भन्दाखेरि है 10 वर्ष अगाडि यहाँनिर कहिले पनि हामीले यो प्रोग्रामहरू राख्न सकेनौँ। यसको लागि म एकदमै म भन्छ नि अब म त एउटा आवेशमा आएको
तपाईँले आज जुन चाहिँ एउटा विकासको मात्रै कुरा गर्नुभयो, किनभने यो जग्गामा युवाहरूको यति डरलाग्दो बेकारी समस्या पनि भइरहेको छ, त्यस विषयमा तपाईँले के भन्नु चाहनुहुन्छ?
होइन। मैले तपाईँहरूलाई भने त बेकारी समस्याको समाधान त कसरी हुन्छ भन्दाखेरि आज जुन चाहिँ हामीले एउटा जुन चाहिँ एउटा टुरिस्ट फेस्टिभल जुन चाहिँ राख्यौँ है, यहाँनिर अब टुरिस्टहरू आवतजावत गर्छ होइन, आवतजावत गरिसकेपछि नि हाम्रो बेकारीको समस्याको समाधान पनि छ नि त।
र अब हामीले हेर्दछौँ तपाईँ आज आउनुभयो, एउटा तपाईँले रङ्गलीलाई मेन पोइन्ट आउट गरेर तपाईँले धेरै आवेशमा आउनु, यो चाहिँ के कारण?
यो कारण रङ्गलीलाई हेर्नुहोस्, रङ्गलीमा जब 2007 देखिको 2017 सम्ममा रङ्गलीलाई कसैले केही पनि गर्नु सकेन, किनभनेदेखि यहाँनिर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको खाँटी खाँटी लिडरहरू पनि छन्, यहाँनिर सम्पूर्ण हाम्रोमा यस्तो यस्तो लिडरहरू थियो। तर हामीले रङ्गलीलाई हेर्नुहोस्, रङ्गलीलाई त एउटा भन्छ नि अब जब गोर्खा जनमुक्ति मोर्चाको जब म अध्यक्ष भएर आइसकिसकेपछि रङ्गलीमा जब म पसिसकेपछि रङ्गलीमा मैले एउटा केही केही पनि मैले देख्न सकिनँ। त्यस पश्चात मैले रङ्गलीलाई यति बिना माया गरेँ र रङ्गलीलाई मैले जुन प्रकारको बनाउँछु भनेर मैले आजसम्म रङ्गलीलाई बनाएर म जान्छु भनेर म यसमा एकदमै सक्सेस भएँ।
र पाखरिनजी, एउटा कुरो गर्नुभएको थियो तपाईँले, जस्तो अब वानबाट तपाईँले छोडेर टूमा आउनुभयो भन्ने कुरा गर्नुभयो, वान छोडेको कारण चाहिँ के थियो?
अब मैले वान तपाईँले सुन्नुमा त्यो अलिकति मतलब एउटा गल्ती भयो होला, यसलाई म गल्ती भन्दिनँ। एउटा कुनै पनि नानीहरू एलकेजीबाट वानमा जान्छ, पास भएर गएको हो नि त होइन र? म पनि वानबाट फेरि टूमा पास भएर गएको हो नि त, त्यही म भन्न चाहन्छु। टूमा गइसकेपछि मैले धेरै कुरो सिकेँ र धेरै कुरो जानेँ।
होइन, वानमा चाहिँ तपाईँले के सिक्नु पाउनु भएन?
अब वानमा त मैले के सिकेँ भन्दाखेरि वानमा विगतको नेताहरूलाई मैले भनिहालेँ त, विगतको नेताहरूले जति बेला वानको अब गाउँघरकोदेखि लिएर लिडरहरू प्रतिनिधिहरू गर्थे र हाम्रोमा सम्पूर्ण इलेक्टेड लिडरहरू थियो भने के चौकीमा बस्ने लिडरहरू पनि थिए होइन, अब सबै किसिमको लिडरहरू थिए। तर हामीले हाम्रो जब त्यहाँनिर हामी जाँदाखेरि त जहिले पनि के खान्थ्यौँ भन्दा चाहिँ कमानेको नानीहरूले चाहिँ गाली खाने मात्रै काम गर्थ्यौँ नि।
अरू आउँदो दिनमा पर्यटकहरूको लागि तपाईँले के नयाँ सोच नयाँ विचार गर्नुभएको छ जसमा तपाईँले दुईमा पनि जोइन पनि गरे भन्नुहुँदैछ?
अब मैले भन्दैछु त हेर्नुहोस्, आन्दोलनबाट मैले जब गोर्खा जनमुक्ति मोर्चा हेर्नुहोस्, मेरो एउटा भन्छ नि एउटा म जब 2000 मेरो उमेर अनुसार मैले जुन प्रकारको तपाईँहरूलाई एउटा म के भन्छु भने म मेरो जति बेला एउटा भन्छ नि उमेर जुन यङ एज जति बेला मेरो एउटा भन्छ नि मेरो जुन उयसमा त्यति बेला मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई मैले मेरो अब मेरो जुन एउटा उमेरमा नै गोर्खा जनमुक्ति के अरे गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मैले गरेर आएको। र 1986बाट जब आन्दोलन भए त्यति बेला म धेरै सानो थिएँ है। र 1986बाट जब आन्दोलन चर्केर गएँ, जब चर्केर गइसकेपछि नि म के अरे 2011सम्म म उयसमै थिएँ, के अरे गोर्खा राष्ट्रिय मुक्ति मोर्चामै थिएँ।
आज होइन, तपाईँले जस्तो अब एउटा कुरा आउँदैछ नि, अब वानबाट टूमा गयो है, तपाईँले भन्नुहुँदैछ एलकेजी र केजीको कुरा गर्नुहुँदैछ है, पढाइ लेखाइ त त्यो बेग्लै कुरो होइन। र तपाईँले अब भन्नुहुँदैछ कि जस्तो अब तपाईँ एउटा क्लास सीमा मान्नुहोस्, क्लास सीबाट प्रमोट गरेर तपाईँ जानु पऱ्यो क्लास वान धेरैमा जानु पऱ्यो है।
हजुर,
तर पनि तपाईँले अब भन्नुहुँदैछ कि जुन चाहिँ पहिला वानमा विमल खेमामा थियो र पछि गएर तपाईँले आएर अनित र विनय खेमामा जोइन गर्नुभयो, त्यसको कारण चाहिँ के छ?
अब त्यसको कारण हेर्नुहोस्, जब 2017मा जब आन्दोलन भए, आन्दोलन भइसकिसकेपछि मैले साँचो आन्दोलन गरेको थिएँ, म मात्र होइन, दार्जिलिङ डिस्ट्रिक्टमा मात्रै होइन, विश्वभरि बसेको गोर्खाले हामी आन्दोलन गरेको थियौँ। किनभने विश्वमा बस्ने गोर्खाले पनि हामीलाई सकाएको थियो नि त, र साँचो मनले आन्दोलन गरेको थिएँ। किनभने तकदाह टिस्टाभेल्ली समष्टिमा सबैभन्दा ज्यादा केस खाने व्यक्ति पनि मै नै हो।
र एउटा कुरो कस्तो हुन्छ भन्दाखेरि आज जस्तो अब यो पर्यटक उत्सव भयो है, अब यहाँ त एउटा मेन कुरो के हुन्छ भन्दा हेर्नुहोस्, बाटो नाला त बनिँदै जान्छ हेर्नुहोस्, तर बेकारीको जुन चाहिँ समस्या छ यसको निम्ति तपाईँले के पहल गर्नुहुन्छ?
अब हेर्नुहोस्, बेकारीको समस्याको लागि जुन प्रकारको अहिले हाम्रोमा अब हेर्नुहोस्, तकदाह टिस्टाभेल्ली समष्टिमा मात्रै होइन, दार्जिलिङ क्षेत्र, दार्जिलिङ डिस्ट्रिक्टभित्र जति पनि हाम्रो क्षेत्रभित्र छ, हाम्रो 45वटा समष्टिभित्रमा बेकारीको समस्या त सबै ठाउँै छ। किन भन्दाखेरि 2010बाट 2017सम्म कुनै पनि एउटा व्यवस्था राम्रोसँगले मिलेको भए हाम्रो साथीभाइहरू बेकारी हुने थिएन। र अहिले तपाईँहरूले मलाई जुन चाहिँ एउटा प्रश्न गर्नुभयो है, मैले तपाईँलाई उत्तर दिनु पऱ्यो। अब हामीले बेकारीको समस्याका लागि अब हामीले समाधान गर्नु पऱ्यो नि त। तर अबको जेनेरेसनले अब यो साँचो कुरो चाहिँ कुन चाहिँ रहेछ र साँचो कुरोलाई हामीले साथ दिनुपर्छ भन्ने कुरो पहिला उद्देश्य राख्नु पऱ्यो नि त।
एउटा कुरो आउँछ नि त, जस्तो आज यहाँ टुरिस्ट फेस्टिभल गर्नुभयो, यो त एउटा पर्यटक आउने त तपाईँको रक क्लाइम्बिङ खालि चढ्ने होइन नि त, यहाँ होमस्टेहरूको पनि व्यवस्था हुनुपर्छ, त्यसको लागि के पहल गर्नुहुन्छ?
अब हेर्नुहोस्, हामीले जुन चाहिँ होमस्टेमा अहिले हामी टी गार्डनमा छ, अघि मैले स्पिच गर्दा पनि भनेको थिएँ, जब हामी होमस्टे गर्छौँ हामीले हाम्रो भन्छ हाम्रो घर हाम्रो भर। अब हामीले हाम्रो घर बनाउँछ, हाम्रो भर गर्नुपर्छ। हामीले कमानको म्यानेजमेन्टदेखि लिएर कमानको मालिक वर्गसँग हामीले अब हामी उहाँहरूदेखि हामी छुट्टिएर काम गर्नु पऱ्यो नि त। त्यसले गर्दा मात्रै हाम्रो बेकारीको समस्याको समाधान हुन्छ।
यस विषयमा तपाईँले जिटिएसँग तपाईँले के पहलहरू गर्नुहुँदैछ यसको टुरिज्म क्षेत्र चाहिँ फैलिएर जाओस् भनेर?
एकदमै हामीले गरेको छौँ र त आज हामी यहाँनिर सक्सेस भयौँ त, नगरेको भएदेखि त हामी सक्सेस हुन्थेन नि त।
आजको जुन चाहिँ अब तपाईँको के अरे पर्यटक विभाग गोर्खाल्यान्ड क्षेत्र प्रशासक जुन चाहिँ यो तपाईँको 2021 को आयोजना गर्नुभएको छ, यो विषयमा अलिकति के बताइदिनुहोस्।
अब हेर्नुहोस्, अब हामीले जुन प्रकारको आज यो एउटा तकदाह टिस्टाभेल्ली समष्टिमा यो सुरु हो होइन, अब भनौँ यो अब एकदमै प्रथमपल्ट हो, यो अब हाम्रो सुरु गर्दैछौँ।
प्रथमपल्ट
अब हामीलाई यस्तो नि, अब जुन प्रकारको हामीलाई जुन यो एउटा हाम्रो एउटा होमस्टे एउटा एसोसिएसन छ है, एसोसिएसन पनि हाम्रो एउटा निर्देशमा र हामीले बनाएको र अहिले हाम्रोमा एकदमै राम्रो के छ, उहाँहरूको र हाम्रो सम्बन्ध राम्रो छ र आज हामी यहाँनिर पुगेको हो नि त। आज हामी बनिनु यो सक्सेस हुनुमा हामी यहाँनिर आइपुगेको हो नि त। त्यसले गर्दामा हामीले जहिले पनि अब हाम्रो यहाँनिरको जुन होमस्टेहरू बनाउनु छ, हामीले होमस्टेलाई गर्नुपर्छ। हाम्रोमा जिटिएले अब जस्तै हामीलाई के दिन्छ र जिटिएले नै अब हामीलाई किन दिन्छु भनेपछि हामीले जिटिएमा चाहिँ भरोसा गर्नु पऱ्यो नि त।
समयले टाढा काटेको हुनाले हामी समक्ष रहेका कतिपय कार्यक्रमहरूलाई हामी स्थगित गर्न चाहन्छौँ।
किनभने म पनि इलेक्टेड लिडर त होइन नि त, मैले पनि सुनेको र बुझेको भरमै मैले भन्नु पऱ्यो नि त।
तसर्थ आजको यस पर्यटन उत्सव 2021।
मैले जब एउटा कमानको छोरो हो है, म कमानको, म पक्का मेरो आमा पनि कमानको है लेबर हो है, अब म त नेपाली भाषा भने कुल्ली, म कुल्लीको छोरा हो र मैले कुल्लीको छोराछोरी अब सिधा भाषामै लेबरपट्टि नगएर कुल्ली भनौँ न है, कुल्ली भाषामा है, मेरा अब जस्तै सम्झोस् मेरो आमा त कुल्ली हो, म कुल्लीको छोराछोरी हो है। र आज पनि हेर्नुहोस् हाम्रोमा जुन प्रकारको है अब अहिले पनि हामी कस्तो छौँ, हाम्रोमा हामीले केही गर्नु सकेको छैनौँ। तर जब म एउटा गोर्खा जनमुक्ति मोर्चाको जब म अध्यक्ष भइसकिसकेपछि मैले मेरो कुल्लीको छोराछोरी मैले धोका दिनु हुँदैन भन्ने मेरो सोच जहिले पनि।
एउटा प्रश्न आउँछ, जति तपाईँको एरियामा टी गार्डन छ उहाँ लेबरहरूको लागि तपाईँले के गर्नुहुँदैछ अहिलेसम्म?
अब लेबरहरूको लागि हेर्नुहोस्, अब लेबरहरूको लागि अब हाम्रोमा मैले भन्दाखेरिमा हाम्रोमा ट्रेड युनियन छ, ट्रेड युनियनले गर्दैछ। अब जस्तै हाम्रोमा कति ठाउँ पिएफको हाम्रो व्यवस्था राम्रो छैन अहिले है, तपाईँहरूले सुन्नै हुन्छ नि त जहिले पनि पिएफ। अहिले हामीले हाम्रो ट्रेड युनियनले पनि ट्रेड लिइरहेको नै छौँ।
तर होइन, अब यस्तो हुन्छ नि त, अब त्यो एउटा तपाईँको जस्तो ट्रेड युनियन भयो, लेबर युनियन भयो होइन, तपाईँ एज ए एउटा एरियाको एउटा पावरमा हुनुहुन्छ अहिलेको जिटिए क्षेत्र, र तपाईँको पनि दायित्व बनिन्छ लेबरले जुन चाहिँ पहिला जुन चाहिँ एउटा रोजगार हप्तामा पाउने, बुझ्नुभयो, र आज अब ब्रिटिस टाइमदेखि त्यही पाएर आएको है, अहिले पनि त्यही प्रकारले चलिरहेछ। बर्खाको टाइममा हामीले हेर्छौँ एउटा कि तपाईँको टी गार्डनको जति पनि एउटा बिगा टिप्ने, चियापत्ती टिप्ने व्यक्तिहरू जति पनि छन् उहाँहरूले एउटा गम्बुट र एउटा बर्सातीको उसमै गरिरहेछ, तर उहाँहरू बिमार सिमार हुँदाखेरि त्यो किसिमको एउटा प्रबन्ध के गर्नुभएको छ?
त्यो त हेर्नुहोस् टी गार्डन हेर्नुहोस्, टी गार्डनमा जुन प्रकारको आफ्नो आफ्नो हेर्नुहोस् टी गार्डनभित्र आफ्नो आफ्नो मालिक र मालिक र म्यानेजरको व्यवस्था छ हेर्नुहोस् आफ्नो।
जुन कालो बाटोको अवस्था एकदमै
अब तपाईँहरूले यो बाटोमा तपाईँहरू आउँदाखेरि देख्नुभयो है, यो गाउँ वर्षौँ वर्ष बितेर जाँदाखेरि पनि यहाँ कालो बाटो भएको थिएन र यहाँनिरको अब यहाँनिरको पब्लिकको डिमान्ड भयो हामीलाई कालो बाटो हुनुपर्छ भनेर, किनभने मैले गरेको कामलाई हेरेर उहाँहरूले एउटा डिमान्ड राख्दाखेरि मैले पनि मेरो भएन, हेर्नुहोस् सरकारले दिएको, म त एउटा माध्यम मात्रै भएको, मैले पास गराएको, त्यति नै हो कुरो।
र आउँदो दिनमा तपाईँले के चाहनुहुन्छ यो जग्गालाई एउटा जुन चाहिँ एउटा होमस्टेदेखि लिएर जति कमानका जति पनि टी गार्डनका व्यक्तिहरू छ उहाँहरूको के एउटा सोच विचार के राख्नु भएको छ?
अब हेर्नुहोस् आउने दिन भन्ने कुरा त अब आज त रात पऱ्यो, भोलिको दिन त मैले पनि देखेको छुइनँ नि, तर आउने दिनहरूलाई त्यति बेला होला नि त। किन भन्दाखेरि अब तपाईँले मलाई सोध्नुभयो अब आउने दिन आज म छु, भरे म नहोला अरे बेलुका, मैले के भन्नु?
हुन्छ।
आओस् न, आइसकेको छु, तपाईँले मसँग जोगाजोग गर्दै गर्नुहोस्, तपाईँलाई म त्यहाँ मेरो तपाईँलाई एकदम के छ, जहिले पनि तपाईँ मसँग होइन एउटा बस्नुहोस्, किनभने मैले आउने 6 महिनाको अगाडि त म अहिले घोषणा गर्न सक्दिनँ नि त। अब मैले कहिले पनि सोचेँ, मैले अघि नै भनिहालेँ त, यहाँनिर म बस्दाखेरि चाहिँ म चौकी भोगी होइन भनेर मैले भनिहालेँ त।